बस्दैछौँ भने सुखासना अर्थात् बायाँ खुट्टामाथि दायाँ खुट्टा राखौँ। त्यस्तै बायाँ हत्केलामाथि दायाँ हत्केला राखौँ। दायाँ हातको चोर औँलाले बायाँ हातको बुढी औँला बिस्तारै छुऔँ। शिर र शरीर सिधा राखौँ। यसरी बस्न अप्ठ्यारो लागेमा आफ्नो तरिकाले शरीरलाई आरामदायक बनाऊ। शरीरमा रक्त सञ्चार र श्वास प्रश्वास क्रिया राम्रोसँग भएको अनुभव होस् र बिस्तारै आरामका साथ आँखा बन्द गरौँ। आँखाको नानीमा जोर नपर्ने गरी आँखा नखुम्च्याई सुखका साथ उज्यालो अनुहार लिएर बसौँ। अब बिस्तारै 2-3 पटक लामो सास लिउँ। श्वास लिँदा पेटसम्म पुग्ने गरी लिउँ र श्वास बिस्तारै छोडौँ। श्वास भित्र लिँदा हरेक हावामा सुख भरिँदै शरीरभित्र गएको अनुभव गरौँ। ध्यानमा रमाएको अनुभव गरौँ। त्यस्तै श्वास बाहिर छोड्ने बेला आफ्नो चिन्ता र नकारात्मक सोचहरूलाई बाहिर निकालौँ। आफ्नो मनको गहिराईमा पुगेको अनुभव गरौँ। आफ्नो नजिकको व्यक्ति, परिवार, पढाइ या अरू सबलाई छोडेर मनलाई आनन्दित अनि चिन्ताबाट मुक्त गरौँ। अनि सामान्य रूपमा श्वास फेरौँ। शरीरको हरेक भागलाई हलुका छोडौँ।
स्वस्थ